लाजे हाङले चाहिँ कहिले चाहिँ न्याय पाउने?
प्रदेशको नाम कोशी खारेज गर, खारेज गर, खारेज गर।
शान्तिपूर्ण आन्दोलन हामीले उठाउँदाखेरि हामीलाई अनेकन अराष्ट्रिय तत्व गरिन्छ।
त्यहाँ विद्रोहको झन्डा उठ्छ, ज्वाला दन्कन्छ। देश यो लिम्बुवान दिँदैनौ भने जसरी हिजो अस्तित्वलाई पहिचानलाई नस्वीकार्दा
मुख्यमन्त्री कार्यालयभित्र प्रवेश गर्न पनि हामी तयारी छौँ भनेर म खबरदारी गर्न चाहन्छु।
तपाईँहरूको बाउले दिएको वीरता होइन, तपाईँको आमाले चाहिँ यसरी दिएको त्यो
यो आन्दोलनलाई कमजोर बनाउनको लागि यहाँ धर्मको नाममा चलखेल गर्ने देशका
हामीले के चाहिँ छ नि यो एउटा उद्देश्य र के चाहिँ कारण हो भनेर चाहिँ हामीले यहाँ देखाउन चाहेको छौँ भने सबैभन्दा पहिलो कुरा त हामी यो गणतन्त्र चोकमा, यो गणतन्त्र चोक जुन चाहिँ हिजो महेन्द्र चोक भनेर भनिएको थियो, त्यो महेन्द्र चोकलाई हिजोको चाहिँ छ नि ठुला ठुला चाहिँ हाम्रो चाहिँ 62 63का आन्दोलन पछाडि, त्यस पछाडिका चाहिँ अन्य आन्दोलनहरू र यसमा गणतन्त्रदेखि लिएर सङ्घीयता पक्षधर, गणतन्त्र पक्षधर, लोकतन्त्र पक्षधर र धर्मनिरपेक्ष पक्षधरले यहाँ महेन्द्रको शालिगलाई एक यहाँ चाहिँ छ नि जसरी ढालेर एउटा चाहिँ यसलाई गणतन्त्र चोक चाहिँ छ नि यो चाहिँ घोषणा गरिएको छ। त्यो गणतन्त्र चोकबाट हामी चाहिँ छ नि होइन के चाहिँ उद्घोष गर्न चाहन्छौँ भन्दाखेरि हामी गणतन्त्र विरोधी होइनौँ, हामी धर्मनिरपेक्ष विरोधी होइनौँ, हामी सङ्घीयता विरोधी होइनौँ, हामी समग्रमा लोकतन्त्र विरोधी होइनौँ। त्यस कारणले गर्दाखेरि हामी भन्न चाहन्छौँ कि हामीलाई यहाँ चाहिँ कता कता चाहिँ छ नि धर्मनिरपेक्षको नाममा हामीलाई चाहिँ छ नि एक किसिमले हामीलाई चाहिँ छ नि एउटा चाहिँ नि जातीय र एउटा साम्प्रदायिक रूपले चाहिँ हामीलाई चाहिँ छ नि अर्थ्याउन खोजिएको छ। हामीले भन्न चाहन्छौँ कि हाम्रो यो संविधानमा विभिन्न चाहिँ असहमति हुँदाहुँदै पनि हामी चाहिँ छ नि भन्न चाहन्छौँ कि हामी लोकतन्त्र, गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षलाई जसरी चाहिँ छ नि यो चाहिँ आन्दोलनले एउटा निर्दिष्ट गरेको छ, त्यो अनुसार चाहिँ संविधानमा लेखिएको छ, त्यसलाई यो दलहरूले, यहाँको चाहिँ विभिन्न चाहिँ राजनीतिज्ञहरूले र सँगसँगै चाहिँ छ नि होइन राज्यले चाहिँ यसलाई चाहिँ नि इमान्दारीका साथ चाहिँ यसलाई चाहिँ कार्यान्वयन गरोस् र चाहिँ हाम्रो चाहिँ छ नि सङ्घीयताको मूल मर्म जुन चाहिँ एउटा पहिचान छ, त्यो पहिचानलाई चाहिँ कमसेकम चाहिँ छ नि इमान्दारिताका साथ स्वीकारेर त्यसलाई चाहिँ छ नि कार्यान्वयन चाहिँ छ नि यो सबै जनताले चाहिँ देख्ने गरी र हिजोको आन्दोलनले निर्दिष्ट गरेको कुरालाई पुरा गर्ने गरी चाहिँ गरियोस् भन्नको लागि हामीले यो गणतन्त्र चोकबाट आज चाहिँ उभिएर यो चाहिँ नि कोण सभा गर्दैछौँ। र म भन्न चाहन्छु यहाँ चाहिँ छ नि होइन कोशी नामाकरण जसरी भयो, कोशी नामाकरण महेन्द्रकालीन नामाकरण हो र महेन्द्रको शालिग कसरी ढलेको छ भन्दाखेरि हिजो चाहिँ एक किसिमले चाहिँ तानाशाही तन्त्रले, तानाशाही ढङ्गले तपाईँको चाहिँ छ नि विभिन्न चाहिँ छ नि पञ्चायती शैलीमा यहाँका चाहिँ आदिवासी जनजातिहरू, उत्पीडितहरू, दलितहरू लगायतका चाहिँ नि तिनका चाहिँ एउटा चाहिँ एउटै जाति, एउटै भाषा, एउटै धर्म, हिन्दू धर्म भनेर चाहिँ एउटा चाहिँ छ नि नामकरणहरू चाहिँ छ नि एउटा यो अञ्चलहरूको नामहरू र चाहिँ छ नि विभिन्न चाहिँ यो 5 विकास क्षेत्रका नामहरू जसरी चाहिँ गरे, त्यसैको चाहिँ छ नि एउटा त्यसलाई चाहिँ बिउत्याउने गरी एउटा बिउत्याउने सन्देशमा चाहिँ अहिले चाहिँ यो नामकरणहरू चाहिँ कोशी लगायत यहाँ विभिन्नका चाहिँ यहाँ विभिन्न प्रदेशहरूको नामकरण भएको छ। र हामीले हाम्रा चाहिँ छ नि होइन आन्दोलनहरूले हामीले भनेका थियौँ कि हामीले यहाँ चाहिँ पहिचानमा आधारित नामकरणहरू गर्नुपर्छ। यहाँका ऐतिहासिक पृष्ठभूमि, यहाँका प्राचीन चाहिँ छ नि सभ्यता र यहाँका बहुसांस्कृतिक त्यो संस्कृतिलाई सम्मान गर्नुपर्छ भनेर हामीले भनेका थियौँ। यी कुराहरूलाई तपाईँको चाहिँ एकाएक चाहिँ छ नि यहाँ चाहिँ यो अघिल्लो प्रदेश सभाले जसरी चाहिँ छ नि आँट गरेका थिएनन्, हाम्रो आन्दोलनकारीहरूले हाम्रो चाहिँ छ नि आन्दोलनले उनीहरूले आँट नगर्दा नगर्दै दोस्रो पटकको चाहिँ छ नि जुन चाहिँ यो आन्दोलनमा जुन चाहिँ छ नि यो आन्दोलनलाई असम्मान गर्दै यसलाई चाहिँ छ नि तपाईँको चाहिँ बायस गर्दै हिक्मत कार्कीको चाहिँ एउटा चाहिँ छ नि त्यो एउटा चाहिँ सरकारले र 82 सांसदहरूले त्यो रातारात चाहिँ छ नि डकैती शैलीमा नामाकरण गर्यो। त्यस पछाडि हामी निरन्तर आन्दोलित छौँ र हामी चाहिँ छ नि होइन अहिले चाहिँ छ नि यस्तो अवस्थामा पुगेका छौँ कि यो अहिले यो सरकार जस्तो चाहिँ हाम्रो आन्दोलनको कारणले हिक्मत कार्कीको सरकार ढल्यो। ढलिसके पछाडि त्यस पछाडि त्यो सरकारले बहुमत प्राप्त गरेन। बहुमत प्राप्त नगरिसके पछाडि विभिन्न चाहिँ छ नि होइन।
विश्वासको मतहरू प्राप्त गर्न सकेन। नसकिसके पछाडि त्यस पछाडि सरकारले स्थायित्व प्राप्त गरेन। त्यस कारणले गर्दा बिराटनगर केन्द्रित हाम्रो आन्दोलनहरू भएन। तर बिराटनगर केन्द्रित आन्दोलन नभए पनि हाम्रा चाहिँ विभिन्न चाहिँ थाकथलोहरूमा 82 सांसदहरूलाई हामीले चाहिँ त्यहाँ उसको गाउँ र उसको चाहिँ निर्वाचन क्षेत्र चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ उनीहरूलाई रोकिरहेको छौँ र उनीहरूलाई हामीले चाहिँ होइन त्यहाँ प्रवेश गर्न चाहिँ बन्द गरिरहेको छौँ। त्यस्तो अवस्थामा अहिले आएर म यहाँहरूलाई भन्न चाहन्छु कि यो अहिलेको हिक्मत कार्कीको सरकार पनि अझै यसले चाहिँ छ नि बहुमत प्राप्त गर्ने, यहाँ चाहिँ विश्वास प्राप्त गर्ने अवस्था छैन। त्यस कारणले गर्दाखेरि यो गणतन्त्र चौकबाट हामी घोषणा गर्न चाहन्छौँ कि हिक्मत कार्कीको सरकार या अर्को चाहिँ कुनै पनि सरकार आएर भोलि चाहिँ छ नि जब चाहिँ बहुमत प्राप्त गर्छ, प्राप्त गर्छ, त्यस पछाडि आउने सरकारले यो आन्दोलनले माग गरेको जुन चाहिँ कोशी खारेजी छ र त्यस पछाडि पहिचानको आधारमा नामाकरण गर्नुपर्नेछ। त्यो नामाकरण चाहिँ छ नि त्यो पहिलो सभाले त्यहाँ चाहिँ छ नि त्यो सम्बोधन गर्नुपर्छ। यदि गरिएन भने हामी यहाँ गणतन्त्र चोक मात्रै होइन, अहिले चाहिँ छ नि जसरी चाहिँ यहाँ चाहिँ हामी रोकिएका छौँ शान्तिपूर्ण ढङ्गले, सरकार जसरी चाहिँ डराएको छ र दुई दुई महिनासम्म चाहिँ यहाँ चाहिँ एउटा डरको कारणले गर्दाखेरि यहाँ एक किसिमले चाहिँ निषेधाज्ञा जारी गरेको छ। यो निषेधाज्ञालाई हामीले सम्मान चाहिँ गरेका छौँ, तर यो चाहिँ छ नि झापामा चाहिँ 500 1501 जनाको चाहिँ एउटा चाहिँ युवा जस्ता पहिचानको लागि युवा घोषणा भयो। त्यो घोषणा पछाडि सरकार डराएर दुई दुई महिनासम्म निषेधाज्ञा गरेको छ। यो हाम्रो एउटा जित पनि हो। यो चाहिँ देशमा चाहिँ हाम्रो चाहिँ यो आन्दोलनको डरले सरकार चाहिँ छ नि यहाँ चाहिँ लक लक कापेको चाहिँ यहाँहरू माझमा राख्न चाहन्छु। तपाईँहरूको बाउले दिएको वीरता होइन, तपाईँको चाहिँ आमाले चाहिँ दिएको त्यो दाइजो पनि होइन भनेर उहाँले चाहिँ छ नि त्यहाँ खुलेआम चाहिँ चुनौती दिनुभएको छ। म चुनौती दिन चाहन्छु महेश बस्नेतजीलाई, यो कोशीको कुरा होइन, यो देश चाहिँ के उसको वीरता हो त? के महेश बस्नेतले चाहिँ यो देशलाई चाहिँ आफ्नो चाहिँ पेवा ठानेको छ, आफ्नो बाउको चाहिँ छैन होइन, त्यो चाहिँ व्यक्तिगत सम्पत्ति ठानेको छ? त्यो होसियार हुन चाहन्छु र उनलाई भन्न चाहन्छु कि यो एक नम्बर प्रदेशमा अब अर्को थप एकजना चाहिँ छ नि उनलाई यो प्रवेश नदिने, यहाँ चाहिँ छ नि प्रवेश निषेध दिने गर्ने कामहरू चाहिँ अबको पहिचानवादीले हाम्रो आन्दोलनले उनलाई पनि छ नि त्यहाँ चाहिँ एउटा कालो सूचीमा चाहिँ राखेको कुरा घोषणा गर्न चाहन्छु। उनलाई हामी यो एक नम्बर प्रदेशमा यहाँ चाहिँ छ प्रवेश गर्न हामी दिँदैनौँ। यो कुराहरू चाहिँ राख्न चाहन्छु र सँगसँगै भन्न चाहन्छु महेश बस्नेतलाई, महेश बस्नेतले यो एक नम्बर प्रदेश भूमिलाई यो चाहिँ छ नि कुनै वीरता या कुनै चाहिँ दाइजो जसले चाहिँ चाप्लुसी गरेर प्राप्त गर्छ वीरताहरू, त्यसो होइन। यो एक नम्बर प्रदेशको चाहिँ यहाँका आदिवासी जनजातिहरू, यहाँका किराँतीहरू, यहाँका चाहिँ छैन प्राचीन समयदेखि बस्ने चाहिँ यहाँका चाहिँ बासिन्दाहरूको यो चाहिँ आफ्नो चाहिँ पुर्ख्यौली सम्पत्ति हो, पुर्ख्यौली भूमि हो। त्यस कारणले गर्दाखेरि वीरता भनेको चाहिँ उनी जस्ता चाहिँ छैन होइन विभिन्न चाहिँ प्रपञ्च रचेर विभिन्न चाहिँ राज्यको चाहिँ त्यो शक्तिलाई दुरुपयोग गरेर उहाँ चाहिँ प्राप्त गर्छ। यहाँका किराँतीहरू, यहाँका चाहिँ आदिवासी जनजातिहरू त्यस्ता क्याटेगोरीमा पर्दैनन्। यो कुरा पनि उनलाई हेकार होस् भन्न पनि चाहन्छु म चाहिँ।
त्यहाँ विद्रोहको झन्डा उठ्छ, ज्वाला दन्कन्छ, जहाँ अन्याय र अत्याचारले सीमा नाग्दछ, त्यहाँ विद्रोहको झन्डा उठ्छ, ज्वाला दन्कन्छ। मैले मुठी उठाएर गर्वका साथ भन्न पाम, मैले मुठी उठाएर गर्वका साथ भन्न पाम, ऐतिहासिक अपराजित किराँत भूमि लिम्बुवान, किराँत भूमि लिम्बुवान, जहाँ अन्याय र अत्याचारले सीमा नाग्दछ।
शान्तिपूर्ण आन्दोलन हामीले उठाउँदाखेरि हामीलाई अनेकन अराष्ट्रिय तत्पर गरिन्छ। ख्याल गर्नुहोस् साथी हो, किनभने यो वैज्ञानिक साइन्स आइडियोलोजीले पनि प्रष्ट भन्छ कि यो चर्खा हो, घुमेर एक दिन तपाईँहरूको पनि त्यो स्थिति नआउन भन्न सकिँदैन। किनभने हामीले हाम्रो पुर्खाहरूले सदियौँदेखि यो भूमिलाई, यो माटोलाई सम्बन्ध राखेर ऐतिहासिक पृष्ठभूमिको आधारमा यो ठाउँ, यो प्रदेशको नाम राखिनुपर्छ भनेर हामीले आवाज उठाउँदा हामी गैर जिम्मेवारी भयौँ। त्यसो भएको हुनाले हाम्रो यहाँहरूलाई के आवाज दिलाउन चाहन्छु भने हाम्रो 6000 वर्ष अघिदेखि यो धरतीमा हाम्रो पुर्खाहरूले रगत पसिना जङ्गल फाडेर भ्याकुरा सुटनी खाएर यो एक नम्बर प्रदेशलाई अहिलेको एक नम्बर प्रदेश बन्ने बस्ने स्थिति, नेपाली समाज बस्ने स्थिति बनाएको राज्य सत्तामा बस्ने साथीहरूले र न्यायपालिका कार्यपालिकामा बस्ने साथीहरूले एकदम ध्यान दिन जरुरी छ। किनभने हाम्रो पुर्खाले यो अहिले म जहाँबाट बोलिरहेको छु यहाँबाट लगभग 65-70 किलोमिटर दक्षिणपट्टि भुडे सिम्बल भन्ने जुन जग्गा छ त्यहाँ जग्गासम्म हाम्रो पुर्खाले अन्तिम सिमाना छोडेका थिए। त्यसै गरेर अहिलेको बङ्गलादेश जुन बङ्गलादेश छ त्यो बङ्गलादेशको चटगाउँ जो समुद्रको नजिक छ, कलकत्ताको समुद्रको नजिक छ, त्यहाँसम्म अन्तिम सिमाना छोडेका थिए। दार्जिलिङ छोडिदिनुहोस्, खरसाङ छोडिदिनुहोस्, मिरिक छोडिदिनुहोस्, यो कसले सार्यो सिमाना? कसले सत्ता सञ्चालन गर्ने बेलामा सार्यो? हामीलाई यो माटोको माया छैन र? त्यसो भएको हुनाले साथीहरू, हामी हाम्रो यो माटोप्रति हामी इमान्दार वफादार छौँ। सबै समाजलाई अटाएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो पहिचानवादीहरूको आवाज हो। र अन्तमा मलाई जानकारी आइसकेको छ, अन्तमा के भन्न चाहन्छु भने हिमालदेखि तराई, मेचीदेखि महाकालीसम्म पहिचानवादीहरूलाई जुन अहिले चोट लागेको छ त्यो चोटमा सबैले साथ दिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
हाम्रो पुर्खाले लडे, हाम्रो पुर्खाले लडाइँ कहिले लडे भने प्रथम युद्धमा लडे, दोस्रो विश्वयुद्धमा लडे, भारत आजाद गर्नलाई पनि लडे र नेपालको राणा शासन 104 वर्षको राणा शासन फ्याँक्नुलाई पनि लडे र पञ्चायती व्यवस्था फ्याँक्नुलाई पनि हामी लड्यौँ र पनि लड्यौँ र नेपालका ठुल्ठुला पार्टी बनाउनाहरू एमाले, काङ्ग्रेस, माओवादीहरू ठुल्ठुला पार्टी बनाउनु लड्यौँ। तर अझै पनि हामी थाकेका छैनौँ। तर अब अरूको लागि हामी लड्दैनौँ। यो आदिवासीहरू अब अरूको लागि लड्दैनौँ, हामी आफ्नै र आफ्नैको लागि लड्छौँ। 5000 वर्षभन्दा पुरानो सभ्यता स्थापित गर्नुको लागि लड्छौँ। हाम्रो पहिचान मेटेको छ, त्यो पहिचान लेखाउनुको लागि लड्छौँ। हाम्रो अधिकार खोसिएको छ, त्यो माग्नुलाई लड्छौँ। शान्तिपूर्ण तौरमा माग्दा कट्टालाई खोसेर लिनुको लागि आज युवाहरू प्रत्येक जिल्लामा युवा जस्ताहरू गठन हुँदैछ। भर्खरै 30 गते, भदौ 30 गते झापामा 1501 गठन भएको छ। त्यो युवा जस्ताहरू अब विदेश जानुलाई होइन, अब त्यो युवा जस्ताहरूले पासपोर्टहरू बकसमा र दराजमा थन्काइसके। जबसम्म यो कोशी प्रदेश खारेज गर्दैन तबसम्म यो आन्दोलनमा समर्पित गर्ने भनेर यो लिम्बन मुनि माटोको कसम खाएर यहाँ तयार भइसकेको छ। त्यसैले अब अर्को यो महेन्द्र चोक भन्छ, जुन सामन्ती राजा भन्छौँ हामी। सामन्ती राजा मरिसके, अब सामन्ती हाम्रो यहाँ महेन्द्र चोक होइन, यही चोकमा हाम्रा लाजिहाङ कुटाइ खाएर शहीद बनेको छ। अब यो चोकलाई अब यो पहिचानवादीहरूले लाजिहाङ चोक बनाएर छोड्नुपर्छ। र अन्तमा म के भन्छु भने यो देशमा एकात्मक शासन चलेको 250 वर्ष भयो। यसलाई समूल नष्ट गर्नुको लागि यो पहिचानवादीहरूको सङ्गठन हो, यो पहिचानवादीहरूको भेला हो। अब यो देशमा विश्वमा 260वटा मुलुकमा चल्ने शासन प्रणाली एकात्मक र सङ्घात्मक नै हो। नेपालमा चलेको 250 वर्ष भयो एकात्मक शासन, यसले यो फेल भयो भनिरहनु पर्दैन। आज संसारको गरिब गरिब राष्ट्र बन्यो, संसारको भ्रष्टाचारको नम्बर 1 देशमा बन्यो र मानव उल्लङ्घन गर्ने माने नम्बर 1 बन्यो यो शासन प्रणाली। अहिले संविधानमा सङ्घीय, यो नाम मात्रको सङ्घीय, हामीले चाहेको यस्तो सङ्घीय होइन। हामीले चाहेको सङ्घीय अब यहाँ स्थापित गर्नुको लागि आज सङ्घर्ष समितिहरू, आज पहिचानमा हामी।
तपाई हामीले खोजेको अधिकार जबसम्म आउँदैन तबसम्म हामी साथमा रहनेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दछु। आदरणीय जनसमुदायहरू, आदरणीय यस प्रदेशका जनसमुदायहरू, म के भन्छु भने यो आन्दोलन कुनै पार्टी विशेषको विरुद्ध होइन, यो आन्दोलन कुनै जाति समुदायको विरुद्धमा होइन, यो आन्दोलन शान्तिपूर्ण हो। यो आन्दोलन यो प्रदेशमा बस्ने सबै जनजाति, आदिवासी जनजातिदेखि लिएर बाहुन सम्पूर्णलाई हिजोदेखि मिलेर बसेकोहरू अझ हामी मिलेर बस्छौँ भन्ने खालको शान्तिपूर्ण आन्दोलन हो। त्यसैले यो देशको सरकारले सोचोस्, सरकारले मात्र होइन केन्द्र सरकारसम्मले सोचोस् कि यो आन्दोलनलाई छिटो भन्दा छिटो यो आन्दोलनको मागलाई तपाईँहरूले हेर्नुहोस्, फर्केर तुरुन्त भन्दा तुरुन्त समाधान गर्नुहोस् भन्ने मेरो हार्दिक आग्रह छ। आदरणीय जनसमुदायहरू, यो आन्दोलन कुनै पनि एउटा बाहुन र क्षेत्रीयहरूको विरुद्धमा होइन, कुनै पनि समुदाय र कुनै पनि पार्टीको विरुद्धमा होइन। जसले यो आन्दोलनको विरुद्धमा बोल्छ उसको विरुद्धमा हो र राज्यको विरुद्धमा हो। यो हिजो हरेक जाति समुदायको नाममा पहिचानको आधारमा प्रदेशको नामाकरण गर्छु भन्ने केन्द्र सरकार आज के हेरेर बसेको छ? यो प्रदेशको नामाकरण गर्दाखेरि केन्द्र सरकारको आदेश बिगर नामाकरण गरेको छैन र त्यहाँ 82 संसदले एक मतले चुचे थेप्चे नेप्चे सबैले सही गरेको छ र सही गरिसकेपछि हाम्रो त गल्ती भएछ भनेर यहाँ गल्ती महसुस गर्नुको कुनै औचित्य छैन, कुनै महत्त्व छैन। अब सच्याउने ठाउँ छैन। अब सच्याउने भनेको आन्दोलनले हो, अब सच्याउने भनेको हामीले हो, हाम्रो सडकदेखि सदनसम्म हो। त्यसकारण सम्पूर्ण आदिवासी जनजातिहरू, सम्पूर्ण अधिकार कर्मीहरू, पत्रकार मित्रहरू सबैले यो आन्दोलनलाई साथ दिनुहोस्, यो आन्दोलनको अधिकारको लडाइँलाई साथ दिनुहोस्। आदिवासी जनजाति महासङ्घ त्यसमा प्रतिबद्धता छ। हामीले ठुलो कुरा मागेको छैनौँ। संविधानमा भएको पहिचानको आधारमा, ऐतिहासिकताको आधारमा यो भूमि किराँतको हो, यो भूमि लिम्बूको हो, यो भूमि धिमालको हो, राजवंशीको हो, थारूको हो, विभिन्न समुदाय तामाङदेखि लिएर सबै समुदायको भूमि हो। त्यसको आधारमा यो यहाँ चाहिँ तपाईँको चाहिँ त्यसको पहिचानको आधारमा नामाकरण गर्नुहोस् भनेको हो। यहाँ कसैले वीरता मागेको नि होइन, यहाँ कसैले अर्को जाति समुदायलाई लखाट्नुलाई यो आन्दोलन गरेको पनि होइन। त्यसकारण हामी कुनै धर्म संस्कार संस्कृतिको विरुद्ध पनि होइन। हामी हाम्रो धर्म भाषा संस्कार र संस्कृतिको सम्मान गर्ने सम्मानित व्यक्तिहरू हौँ। त्यसकारणले गर्दाखेरि यहाँ कसैले कसैलाई घोचपेच गर्नुपर्ने आवश्यकता छैन। यो हाम्रो आन्दोलन राज्यको विरुद्धमा हो, यो हाम्रो आन्दोलनको माग राज्यसँग हो। त्यसकारणले ढुक्कसँग तपाईँहरू अगाडि आउनुहोस्, ढुक्कसँग तपाईँहरू बोल्नुहोस्। विशेषको नाममा पार्टी विशेषलाई तपाईँको गाली गर्दैमा यो आन्दोलनको माग पुरा हुनेवाला छैन। त्यसकारण हरेक पार्टीभित्र रहने व्यक्तिहरू समुदायको अधिकारको लागि यो हो। त्यसकारण हाम्रो यायोखाको साथीहरूले भनेको जस्तै आफ्नो आफ्नो पार्टीभित्र भएको जाति समुदायहरूले पनि आफ्नो आफ्नो पार्टीभित्रमा पनि यो कुराहरू उठाउने आँट गर्नुहोस् र आफ्नो आफ्नो नेताहरूलाई यो कुरामा कन्भिन्स गर्नुहोस्। र हरेक पार्टीको नेताज्यूहरूलाई म के भन्छु भने जाति समुदायको बारेमा एकतर्फी रूपमा विरोध नगर्नुहोस्। तपाईँहरू राष्ट्र नायकहरू बन्नुहोस्, तपाईँहरू देशको एउटा चाहिँ साझा नेता बन्नुहोस्। यहाँ तपाईँको किराँत दिँदैमा, लिम्बुवान दिँदैमा, कोशी विभिन्न खालको एउटा समुदायको नाममा राज्यको नामकरण गर्दाखेरि तपाईँको वीरता जाने होइन, तपाईँको बाउको सम्पत्ति जाने होइन, हो कि होइन भन्नुहोस् त? त्यस कारणले तपाईँहरूले के भन्नुहोस् भने हामीलाई पहिचानको आधारमा तपाईँले लेखेको संविधानमा छ त्यो प्रष्टसँग। हिजो तपाईँले घोषणा गरेको संविधानभित्र छ पहिचान, प्रदेशको नाम पहिचानको आधारमा दिन्छु भनेर तपाईँले बोकेर हिँडेको चुनावी घोषणापत्रहरूमा छ, त्यस आधारमा चल्नुहोस् भन्नु खोजेको मात्रै हो यो क्षेत्रको आदिवासी जनजातिहरूले। त्यस कारणले आदरणीय जनसमुदायहरू, तपाईँ हामीले आन्दोलन गर्दाखेरि जनसहभागितामूलक गर्नुहोस्। यो आजको मोटरसाइकल र्याली चान्चुने मोटरसाइकल र्याली होइन। यो तपाईँको चाहिँ यो चान्चुने र्याली तपाईँले भोलि ठान्नुभयो, राज्यले ठान्यो भने तपाईँहरूलाई घाटा हुनेछ।
झिल्का झिल्का भएर भोलि यो बल्नेछ। त्यो झिल्का झिल्काले के के गर्छ म भन्नु सक्दिनँ। त्यस कारणले गर्दाखेरि हामी शान्ति चाहन्छौँ। हामी गौतम बुद्धको देशमा शान्ति चाहन्छौँ। हामी पारुहाङ र एलम्बरको देशलाई ऐतिहासिक रूपले नामकरण र यो देशमा नेपाल भन्ने विशाल छाती लिएर गर्वको साथ नेपाल भन्ने देश राख्न चाहन्छौँ। हामी कुनै विदेशीको दलाल होइन, हामीलाई कुनै विदेशीले उक्साएको होइन। हामी यो देशको भूमिपुत्र हौँ, हामी यो देशको आदिवासी जनजाति हौँ। हामी कहीँबाट यहाँ आएर हामी पछि बसेर कसैलाई शरणार्थी बनेर बसेको होइन र हामी अरू क्षेत्री बाहुनहरूलाई पनि यो दोष दिनु चाहँदैनौँ। त्यस कारणले यो धरती सबैको साझा हो, यो साझा धरती हो। यहाँ सबै फुलहरूले बराबर फुल्नु पाउनुपर्छ। फुलबारी हुने नाउँमा तोरीबारी हुनु हुँदैन। भन्ने बेला साझा फुलबारी भन्ने अनि देखिने बेला तोरीबारी देखिनु हुन्न। त्यसकारण आदरणीय जनसमुदायहरू, आदरणीय विभिन्न जाति समुदायका व्यक्तिहरू यो आन्दोलनलाई माथि उठाउन अझै जरुरी छ। र राज्यले कान ठाडो पारेर सुनोस्, राज्यले कान ठाडो पारेर सुनोस्, यो आन्दोलनको माग के छ? यो आन्दोलनकारीहरू सडकमा सधैँ किन आइरहेको छ? के तपाईँहरूको आँखा फुटेको छ? तपाईँको कान बहिरो भएको छ? त्यसकारण तुरुन्तभन्दा तुरुन्त समाधान गर्नुहोस्। यो समाधान नहुन्जेल यो आन्दोलनको रफ्तार रोकिने छैन। यो आन्दोलन कुनै जाति विशेष र कुनै नेताको विरुद्धमा जानु हुँदैन, कुनै नेता र जातिको विरुद्धमा पनि छैन। त्यसकारणले आदरणीय जनसमुदायहरू, तपाईँहरूसँग फेरि पनि भेट्ने बाचा बन्धन गर्दै यो आन्दोलनको अधिकार जबसम्म प्राप्त हुँदैन त्यो बेलासम्म तपाईँहरूसँग हातमा हात मिलाएर, काँधमा काँध मिलाएर ताप्लेजुङदेखि लिएर भोजपुर खोटाङदेखि लिएर यो तराईको बिराटनगरसम्म तपाईँहरूसँग सधैँ रहनेछौँ भन्ने बाचा बन्धन गर्दै मैले यहाँ बोलेको कमी कमजोरीहरू छन् भने तपाईँ आदरणीय जनसमुदायहरूले सच्याइदिनु हुन हार्दिक अनुरोध गर्दै म तपाईँहरूको विरुद्धमा, तपाईँहरूको पक्षमा सधैँभरि लागिराख्ने प्रतिबद्धता गर्दै तपाईँहरूदेखि मेरो कुरा तपाईँहरूलाई सहमति छ।
म नागरिक उन्मुक्ति पार्टी एकीकृतको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सङ्घीय अभिवादन, जय नागरिक। पहिचानको आन्दोलन कसैका विरुद्धमा होइन, नस्लवादका विरुद्धमा हो, सबै खाले जातिवादका विरुद्धमा हो, जातीय सङ्कीर्णताका विरुद्धमा र अतिवादका विरुद्धमा हो। त्यसैले यो पहिचानको आन्दोलनलाई नसुन्नेहरू बिस्तारै राजनीतिक मैदानबाट बिलाएर जानेछ। म स्मरण गराउन चाहन्छु, यो देशको सबभन्दा निरङ्कुश भनेको ज्ञानेन्द्रले पनि 19 दिनमा आफ्नो सत्ता छोडेको थियो। त्यो ज्ञानेन्द्रलाई पनि बिर्साउने गरी यो काङ्ग्रेस, एमाले, माओवादी सहित भएको यो एक नम्बर प्रदेशको नस्लवादी सत्ता किन जर्जर हुन खोजिरहेको छ? यसको एउटै अर्थ हो, उसको समाप्तिको बाटोमा गइरहेको। म आग्रह गर्न चाहन्छु, आफैले घोषणा गरेको, आफैले प्रतिबद्धता गरेको पहिचानका 5 र सामर्थ्यको 4 आधारमा राज्य पुनर्संरचना गर्ने नीतिका विरुद्धमा आजसम्म किन काङ्ग्रेस, एमाले र माओवादी आफ्नै विरुद्धमा फेरि जनतालाई ठगिरहेका छन्? यसले के देखाइरहेको छ भने काङ्ग्रेस यो अहिलेको यो सत्ता गोर्खाली औपनिवेशिक सत्ता हो र त्यसको उत्तराधिकारी हुनका निम्ति केपी ओली, प्रचण्ड र शेरबहादुरको प्रतिस्पर्धा छ। तर आज मैदान खुस्किसकेको छ, मैदान बिस्तारै खुस्किरहेको छ। यो एक नम्बर प्रदेशमा मात्रै होइन, एक नम्बर प्रदेशको आन्दोलनले राष्ट्रिय मुक्ति आन्दोलनको नयाँ दिशा तयार गरिरहेको छ। एक नम्बर प्रदेशको आन्दोलनले अब सबै प्रदेशहरूमा हिजो नस्लवादी नाम राखेका प्रदेशहरूमा विद्रोह सुरु भइसकेको छ। केही प्रदेशहरूमा प्रदेश सभाभित्र सुरु भएको छ र काहीँ मैदानबाट सुरुवात भएको छ। यदि बेलैमा यसलाई नसच्याउने हो भने अब तपाईँहरूको बाटो ज्ञानेन्द्रकै बाटो हुनेछ। म आग्रह गर्न चाहन्छु, तपाईँ जुनसुकै पार्टीमा रहनुहोस्, आफ्नो स्वअस्तित्वका निम्ति अब यो आन्दोलनमा आउनुहोस्। म तपाईँलाई भर्खरकै घटना बताउन चाहन्छु। लिम्बू यहाँका आदिवासीहरूलाई भूमिपुत्र किन भनिन्छ? मर्दा पनि माटोमै गाडिने भएर भूमिपुत्र भनिएको। सुवास नेम्वाङ भूमिपुत्र रहेनछन्। सुवास नेम्वाङले राष्ट्रिय सम्मान पाउनका लागि बाहुनवादी शैलीमा हिन्दू संस्कृतिमा आर्यघाटमा जल्नु पर्यो। आज काङ्ग्रेस, एमाले, माओवादी र राप्रपामा बसेर आफ्नो पहिचान, आफ्नो सहअस्तित्व खोज्न हो भने भेट्नुहुन्न। त्यसका निम्ति नयाँ बाटो रोज्नुहोस्, म आग्रह गर्न चाहन्छु। मैले यहाँ आएपछि एउटा कुरा भन्नै पर्छ, पहिचान भनेको बाहुन क्षेत्रीका विरुद्धमा हो भनेर सत्ताको तर चाटिरहेकाले गाउँघर गाउँमा समेत गलत भ्रामक प्रचार गरिरहेका छन्। पहिचान त अर्काको पहिचान तपाईँले स्वीकार गर्नु भएन भने तपाईँ बाहुन क्षेत्रीहरूको पहिचान कायम रहँदैन। म त मेरो पहिचान कायम राख्नलाई, मेरो भावी पुस्तालाई समेत पहिचानलाई कायम राख्नलाई यो आन्दोलनमा 18 वर्षदेखि छु, निरन्तर छु र लागिरहेको छु। अब तपाईँ यो आन्दोलनलाई दुध काट्ने क्षेत्री बाहुनहरूले या पहिचान नभेट्ने सम्भावना हुन्छ। त्यसैले बेलैमा आफ्नो पहिचानका लागि पनि यो आन्दोलनमा आउनुहोस्, कसैको विरुद्धमा हुँदैन पहिचान। म स्मरण गराउन चाहन्छु, मैले पहिला पनि भनेको छु, म अहिले दोहोऱ्याउन चाहन्छु, कोशी नामाकरण गर्नुको पछाडि केपी ओली, प्रचण्ड र शेरबहादुरभन्दा माथिको बुताबाट भएको आशंका छ। दिल्लीमा नेपालको समेत नक्सा राखेर मोदीले भारतको संसदमा नेपाललाई समेत मिलाएर अखण्ड भारतको कुरा भन्ने, अनि कोशी नदी नेपालमै छैन, ब्यारेजदेखि तल मात्रै कोशी भन्छ, अनि कोशी नामाकरण गर्नुको पछाडि के होला? त्यसैले कोशी खारेजी नेपाल राष्ट्रियताको आन्दोलन हो। कोशी खारेजी यदि भएन भने नेपाल राष्ट्रियतामाथि सङ्कट गुज्रिरहेको छ। त्यसैले आज कोशी खारेजी भारतीय डिजाइनमा, आरएसएसको डिजाइनमा भएको, त्यस कारणले आरएसएसको डिजाइनमा हुने यो कोशीलाई खारेज नगरेसम्म नेपालको अस्तित्व रहँदैन। म तपाईँलाई अर्को स्मरण गराउन चाहन्छु, संसारभरिका जुनसुकै मान्छेले जुनसुकै धर्म मान्न पाउँछन्, तर भारतको सुप्रिम कोर्टले राम मन्दिरको केसमा फैसला गरेको छ, हिन्दू कुनै धर्म होइन, यो त भारतमा बस्ने सबै भारतीयहरूलाई हिन्दू भनिएको भनेर भनेको छ। या हिन्दू राष्ट्र बनाउन चाहनेहरू पनि यो कोशीको पक्षमा देखिन्छन्। त्यसैले यिनीहरू नेपाललाई भारतमा मिसाउन चाहन्छन्। त्यसैले खबरदार, नेपालको राष्ट्रियता बचाउनका निम्ति कोशी खारेजीको आन्दोलनमा हरेक राष्ट्रवादी, हरेक देशभक्तहरू यहाँ आउन जरुरी छ। यो देशभक्ति आन्दोलन हो, यो राष्ट्रिय मुक्ति आन्दोलन हो, अनि यो स्वाभिमानको आन्दोलन हो, यो सहअस्तित्वको आन्दोलन हो। बहुल राष्ट्र राज्य, बहुलतायुक्त नेपालमा बहुल राष्ट्र राज्य निर्माणका निम्ति एउटा कोसे ढुङ्गा हो। त्यसैले यो आन्दोलन नेपाली राष्ट्रियताको आन्दोलन भएको नाताले यो आन्दोलनको विरोध गर्नेहरू राष्ट्रघाती हुन्, विदेशीका दलालहरू हुन्। त्यसैले नेपालको राष्ट्रिय मुक्ति आन्दोलनलाई उचाइमा पुर्याउनका निम्ति कोशी खारेज गरेर पहिचानका आधारमा साझा नाम राख्नका निम्ति यो आन्दोलनमा आउनका निम्ति अपिल गर्दै अन्त्यमा काङ्ग्रेस हाम्रो आन्दोलनको कारणले एक नम्बर सरकार अस्थिर बनेको छ। यो अस्थिरै बनिरहनेछ जबसम्म कोशी खारेजी हुँदैन। तर यहाँ प्रश्न छ, माओवादीले गल्ती गर्यो भन्ने, तर त्यो गल्ती गरेको एहसास आज एक नम्बर प्रदेशका जनताहरूले विश्वास गरिरहेका छैनन्। काङ्ग्रेसले हामीले गल्ती गर्यौँ भन्ने अनि यो गल्ती गरेको एहसास एक नम्बर प्रदेशका काङ्ग्रेस सभासदले दिनुपर्छ कि पर्दैन? जनतालाई ढाँट्नु हुँदैन। काङ्ग्रेस, एमाले र माओवादीले तिनटै मिलेर गर्यो, गल्ती गर्यो भन्ने अब सांसदहरू यो आन्दोलनमा आउनु पर्यो। काङ्ग्रेसका सांसदहरू, काङ्ग्रेस एमाले माओवादीका सांसदहरू यो आन्दोलनमा आउनु पर्यो। होइन भने ब्याकुरा खेदाई खेदिन्छ। दसैँ मान्न तिमी गाउँ आउँछौ कि आउँदैनौ? एमाले, काङ्ग्रेस, माओवादीका सभासदहरू र त्यसलाई पुट गर्ने सङ्घीय सांसदका सभासदहरूलाई समेत गाउँमा अब भ्याकुरा खेदाई खेदिन्छ। आन्दोलन धुपबाती बालेर हुँदैन, आन्दोलन जस्तालाई तस्तै हुन्छ।
7-8 महिनादेखि चलेको आन्दोलनलाई नजरअन्दाज गर्ने दलहरूले अब गाउँमा आएर आफ्ना राजनीतिक गतिविधि गर्ने अधिकार छैन, जिस्क्याउने तिम्रो अधिकार छैन। हामी आह्वान गर्छौँ, अब पहिचानका विरुद्धमा हस्ताक्षर गर्ने सभासदहरू, त्यसका सघाउने राजनीतिक दलका नेताहरू यदि गाउँ आउने बेलामा सोचेर आउनुहोला। अब पहाडमा मात्रै होइन, अब मधेसमा पनि यो प्रक्रियाले अवलम्बन गरिरहेको छ। अब हिमाल, पहाड र तराईको सबै शक्तिका क्षेत्रमा सबै जाति वर्ग समुदायका मान्छेहरू अब यो आन्दोलनको मोर्चामा सामेल हुनेछन्। तिम्रा सुरक्षाकर्मीको बीचमा रहेका तिमीहरू सुरक्षाकर्मीबाटै असुरक्षित भइरहेको अनुभूति म तिमीहरूलाई गराउन चाहन्छु।
पहिचान भन्न चाहन्छु।
हजुर, अब लाजेहाङले चाहिँ कहिले चाहिँ न्याय पाउने?
लाजेहाङले त्यति बेला न्याय पाउँछ जति बेला कोशी खारेज हुन्छ र कोशी खारेज भएर पहिचानको आधारमा चाहिँ यो 1 नम्बर प्रदेशको नामकरण हुन्छ, त्यति बेला पूर्ण न्याय पाउँछ। र
यो कहिले हुन्छ? तपाईँहरूको यो आन्दोलन चर्केको त धेरै भइसक्यो।
शहीद घोषणा भइसकेको छ। प्रधानमन्त्रीलाई हामीले स्वयं चाहिँ भेटेको थियौँ, शहीद घोषणा चाहिँ भइसक्यो, एउटा कुरा भयो। त्यो सँगसँगै अब एउटा चाहिँ सम्मानजनक एउटा आर्थिक सहयोगको कुरा थियो, त्यो पनि एउटा भएको छ। त्योभन्दा बाहेक मूल गरी मैले अघि भनिहालेँ, यो चाहिँ छ नि आन्दोलनले जब चाहिँ छ नि होइन हाम्रो चाहिँ यो निष्कर्षमा पुग्छ र चाहिँ यो नाम चाहिँ छ नि होइन पहिचानको आधारमा नेपालको चाहिँ छ नि प्राचीन सभ्यता, ऐतिहासिक चाहिँ छ नि त्यो चाहिँ पृष्ठभूमिको आधारमा होइन र यो बहुसांस्कृतिक चाहिँ यो आधारमा चाहिँ यसले चाहिँ आफ्नो नामाकरण चाहिँ प्राप्त गरिसकेपछि त्यो उहाँले प्राप्त गर्नुहुन्छ।
यो त सामान्य बेसिक कुरा सम्झिन्छन् के जनताले, आम पब्लिकले बुझ्दाखेरि सामान्य कुरा सम्झिन्छन्। जुन पहिचानवादी दलहरू र सङ्घ संस्थाले तपाईँहरूले जुन यो आन्दोलन गरिराख्नु भएको छ, केन्द्र सरकार र प्रदेश सरकारले के बुझेको छ भन्दाखेरि यिनीहरूले आन्दोलन गरिरहन्छन्, यिनीहरू कराइरहन्छन्, यिनीहरू उफ्रिरहन्छन्, यिनीहरू आफै थाकेर पछि हट्छन्, यिनीहरूको के मतलबै छैन, मतलबै नगर्दा नि हुन्छ, वास्ता नि नगर्दा हुन्छ भन्ने खालको उनीहरूको कन्सेप्ट छ, उनीहरूको विचार छ। जहाँसम्म त्यही कुरा हामीले बुझिन्छ। त्यसले गर्दा तपाईँहरूले यो आन्दोलन गरिराख्नु भएको यो आन्दोलनको तुक के चाहिँ छ त? तुक छ त?
सत्तामा बस्नेहरू जहिले पनि छ नि विवेकहरूलाई बन्द गर्छन्, अहङ्कारी हुन्छन् उनीहरू। त्यस कारणले गर्दाखेरि त्यो सत्तामा बसुन्जेलसम्म चाहिँ छ नि सबैलाई तुच्छै सम्झिन्छन्। तुच्छ सम्झिँदा सम्झिँदै राणाहरू गए, तपाईँको तुच्छ सम्झिँदा सम्झिँदै राजाहरू गए, तुच्छ सम्झिँदा सम्झिँदै अहिले सत्तामा बस्ने जुन भन्नुभयो नेताहरू, जुन चाहिँ दलहरू, जब यिनीहरू बढारिन्छन् नि त्यसपछि बल्ल यिनीहरूको चेत आउँछ र आन्दोलनको डेफिनेटली तपाईँको चाहिँ छ नि तुक छ। हिजो यो आन्दोलन चाहिँ छ नि जुन तरिकाले चाहिँ आएको थियो त्यो आन्दोलन चाहिँ एकाएक चाहिँ बढिरहेको छ। प्रदेश सांसदहरू चाहिँ छ नि छिर्न सकिरहेको छैन, चुनावमा जाने उनीहरूलाई हिम्मत गरिन सकिरहेको छैन। त्यस कारणले गर्दा यो आन्दोलनले नै यो सरकार चाहिँ ढालेको हो नि, त्यो कुरा त मेन गरी बिर्सिनै भएन।
हजुर हजुर बोल्दा बोल्दै सरकार ढाल्यो, सरकार परिवर्तन भयो, फेरि पनि हुन्छ, हुँदै गर्छ।
हजुर हो।
तर यो आन्दोलनको उद्देश्य त सरकार ढाल्नु यहाँ गर्नु त होइन नि त। तपाईँहरूको यो एउटा एक किसिमको यो आन्दोलनले संविधान संशोधन हुनुपर्छ। तपाईँ मान्नुहुन्छ नि, संविधान संशोधन नगरिकन यो आन्दोलन सफल हुँदैन जहाँसम्म। त्यसले गर्दाखेरि संविधान संशोधनको लागि तपाईँहरूले यो माग उठाइरहनु भएको देखिएको छैन। आम पब्लिकको बुझाइ त्यो छ। तपाईँ डिमान्ड जति गरिन्छ, जति डिमान्ड गरिन्छ, जति माग गरिन्छ, सबै कुरा त पाइँदैन। तर मुख्य कुरो त संविधान संशोधन हुनु पर्यो नि। तपाईँहरूको संविधान संशोधन सम्बन्धी पहल खै त?
आज नै भोलि संविधान दिवसको चाहिँ पूर्व सङ्घारमा हामीले यो कार्यक्रम हाम्रो ब्यानर पनि हेर्नुभयो होला। संविधानभित्र रहेको चाहिँ मूल कुराहरू जुन चाहिँ छ नि चारवटा बेसिक कुराहरू, लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता, त्यसलाई स्थापना गर्दै अरू चाहिँ छ नि होइन पहिचानसहित चाहिँ छ नि होइन त्यो नामाकरण गर्ने चाहिँ त्यो संविधान संशोधन मार्फत हामीले कुरा गरिरहेको छौँ। अर्को त के हो भने सरकार ढाल्नु हाम्रो प्रमुख कुरो होइन, तर सरकारमा बसेर जो अहङ्कार गर्छ, जो चाहिँ छ नि होइन तपाईँको मात्तिन्छ, जसले चाहिँ छ नि होइन एक किसिमले चाहिँ आम चाहिँ आन्दोलनकर्मीलाई, जनतालाई चाहिँ तपाईँको अन्डरस्टिमेट गर्छ, तिनलाई कमजोर त बनायो नि त।
त्यही भित्रका, त्यही धर्म संस्कारका, त्यही माटोका, त्यही भूमिभित्रका त्यस्ता चाहिँ अब राई लिम्बू भनौँ न जनजाति चाहिँ सभासदहरू हुनुहुन्छ। खोइ त उहाँहरूले टेपुसो लाउनु भएको छैन। उहाँहरू पार्टीको झोला बोकेर जहिले पनि उहाँहरू थाक्नु भएको छैन। तपाईँहरू आन्दोलन मात्रै गरिराख्नुहुन्छ। हाम्रै आफन्तहरू छन् सबैजना सभासदहरू, हाम्रै आफन्तहरू हुनुहुन्छ। उहाँहरू हुँदा हुँदै पनि तपाईँहरूले यो गरिराख्नु भएको आन्दोलनलाई उहाँले टेरपुसरै लाउनु भएको छैन। अनि तपाईँ यो संविधान संशोधन गर्ने भन्ने कुरा चाहिँ उहाँलाई ठगाइसक्यौँ भनेर भन्नुहुन्छ, कसरी पत्याउने यो?
टेर पुच्छर जब छ नि जति चाँडो हुन्छ त्यति टेर पुच्छर लाउँदा हुन्छ, अन्यथा उनीहरू चाहिँ छ नि होइन तपाईँको चाहिँ सकिने चाहिँ छैन होइन, बाटोहरू तय हुँदैछ। किनभने मैले अघि नै भनिहालेँ, सरकार ढलिराखेको छ होइन, सरकारले स्थायित्व प्राप्त गरिराखेको छैन। र सँगसँगै के हो भने सबभन्दा दुःखद कुरो त वंशगद्दार भनेर चाहिँ अहिले चाहिँ छैन होइन, स्वतःस्फूर्त रूपमा चाहिँ त्यहाँ चाहिँ घोषणा गरिराखेको छ। वंशगद्दार हुनु भनेको त्यो चाहिँ वंशगद्दारमा चाहिँ नामहरू चाहिँ लेखिनु भनेको वंशगद्दारको चाहिँ छैन होइन किताब पुस्तक बन्दैछ। त्यो पुस्तकहरू त यस्तो छ कि तपाईँको चाहिँ त्यो चाहिँ पछि भविष्यमा चाहिँ आफ्नो चाहिँ छोरा नातिहरूले हेर्दाखेरि पनि लौ वंशगद्दार पो रहेछ भनेर त्यसरी बाँच्नु भनेको सबैभन्दा चाहिँ छैन होइन तपाईँको चाहिँ छ नि उनीहरूमाथि ठुलो चाहिँ घात भएको कारणले गर्दा चाँडोभन्दा चाँडो चाहिँ उहाँहरूले छ नि यो आफ्नो चाहिँ नि यो पार्टीको नेताहरूको पार्टीको चाहिँ छ नि एउटा चाहिँ त्यो एजेन्टको रूपमा चाहिँ छ नि प्रयोग हुनुबाट उनीहरू चाहिँ नि एक किसिमले चाहिँ बाहिर निस्किनुपर्छ र आफ्नो पार्टीलाई बचाउने हो र पार्टीको माया लाग्छ भने यी कुराहरूमा आफ्नो पार्टीलाई चाहिँ नि कन्भिन्स गर्ने मात्रै होइन, उनलाई चाहिँ छ नि थर्काएर उनलाई चाहिँ छ नि एक किसिमले चाहिँ त्यहाँ चाहिँ त्यहाँका नेताहरूलाई चाहिँ यो विषयमा चाहिँ तपाईँहरूले चाहिँ सम्बोधन गर्नु भएन भने पार्टी सकिन्छ।
है। यो
यो पार्टी तिम्रो मात्रै पेय होइन, तिम्रो मात्रै लगानी होइन, हामी जस्ता आदिवासीहरूको पनि लगानी हो भनेर उनीहरूले भन्न सक्नुपर्छ।
यसो भनिराख्नु भएको छ, यसो भनिराख्दाखेरि जुन वंशगद्दार घोषणा गरिएको छ, इतिहासले उहाँलाई सराप छ भन्ने कुरा छ। यो कुरा त मलाई लाग्छ केटाकेटीको खेल जस्तो, केटाकेटीले यसो है मेलापातमा गीत गाए जस्तो मात्रै लाग्छ, आम पब्लिकको बुझाइ त्यही नै छ। यो के हुन्छ र यो तपाईँहरूले पहिचान पक्षधरहरूले उहाँहरूलाई चाहिँ वंशगद्दार घोषणा गरेर केही हुन्छ र?
मलाई लाग्छ तपाईँले भन्नुभएको जति पनि आदिवासी जनजातिहरू त्यहाँ चाहिँ छ नि होइन एक किसिमले 82 सांसद छन्, त्यसमध्ये सबै छ नि होइन तपाईँको चाहिँ विवेकहीन, सबै चाहिँ छ नि होइन जिउछाडा मात्रै छन् जस्तो लाग्दैन मलाई। त्यस कारणले गर्दा कमसेकम आफ्नो इज्जतहरू भएन भने कमसेकम समुदायले तपाईँको चाहिँ गाली गर्छ भने
खोइ त उहाँहरूको इज्जत थियो र उहाँहरूको इज्जत थियो र उहाँ पनि पहिचान पक्षधर हुनुहुन्थ्यो भने खोइ त यति बेलासम्ममा चाहिँ प्रदेश सभाको चाहिँ बहुमतले पारित गरेर ल कोशीलाई खारेजी गरेर यो के के छ अन्यतिर लागौँ भनेर कमसेकम एउटा चाहिँ कुरा त उठ्थ्यो होला नि।
पहिचान
संसदमा उठेकै छैन त, प्रदेश सभामा कुरै उठेको छैन।
होइन, केही पहिचान पक्षधरहरू छन्,
एकजना विमला लिम्बूले उठाउनु भयो, बाहेकका अरू कसैले के बोल्नुभयो? राजेन्द्र दाईले यसो अलिअलि चाकचुक गर्नुहुन्छ होइन, राजेन्द्र दाईले पनि भोलि यो हेर्नुहुन्छ देख्नुहुन्छ, राजेन्द्र दाईले पनि यो कुन चाहिँ भाइ रहेछ भनेर भन्नु होला।
त्यो चाइक चुइक होइन, त्यो अत्यन्तै ठुलो चाहिँ छ नि आवाज हो, त्यो
चाहिँ अब चाकचुक नै अब भनेर सम्झिने बेला आइसक्यो नि त।
ठुलो ठुलो आवाज भयो होइन।
तपाईँले आन्दोलनको आन्दोलन खालि आन्दोलन मात्रै
आन्दोलन त प्रदेश जब तपाईँको चाहिँ राज्य चाहिँ छ नि जुन चाहिँ एक किसिमले यसरी चाहिँ अस्थिरतामा गयो भने त त्यो मन्त्री बन्नुको, त्यो सांसद हुनुको, त्यो 80-90 हजार चाहिँ तलब खानुको त्यसको अर्थ हुँदैन क्या। त्यस कारणले गर्दा तपाईँको इज्जतै नभएका सांसदहरू छन् भने यसैपल्ट चाहिँ राजनीति यही नै अन्तिम हो भने उनले चाहिँ नटेर्ने कुराहरू भइहाल्यो। तर केही मान्छेहरू यस्तो पनि छन् कि पहिचान पक्षधरहरू छन्, तर ऊ चाहिँ के हो भने त्यो पद प्राप्तिको लागि छ नि होइन, एक किसिमले आफू चाहिँ नि छ नि होइन त्यो पद प्राप्तिको लागि कुनै पनि छ नि यो विषयमा आवाज उठायो भने भोलि चाहिँ कारवाहीमा परिने खतरा चाहिँ उनीहरूले महसुस गर्छन्।
भनेपछि
किनभने त्यो माथि टाउकोमा चाहिँ नि एकदम चाहिँ उच्च जातिवादी अहङ्कारीहरू चाहिँ त्यस्ताहरूले चाहिँ छ नि नेतृत्व गरिरहेको छ जुनसुकै पार्टी। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ
त्यसो हो भने अब आउने जुन प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा त्यस्ता व्यक्तिहरूलाई जो पहिचानको विरुद्धमा नै देखिन्छ अहिलेसम्म बोल्नु भएको छैन उहाँहरूलाई पाखा लगाउन सकिन्छ? सजिलै छ
सजिलो छैन। सजिलो किन छैन भने चुनाव एक किसिमको एउटा चाहिँ छ नि टेक्निकल कुरा हो। चुनावमा अन्तिममा गएर के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ नि अब विभिन्न फ्याक्टरहरूले काम गर्छ। त्यस कारणले गर्दाखेरि पहिचान पक्षधरको पनि जति पनि पार्टी छ त्यो पनि एउटा नभएर तपाईँको चाहिँ दसौँ बिसौँवटा चाहिँ छ। त्यस कारणले त्यो एउटा पार्टी हुन नसक्नु एउटा। दोस्रो कुरा चाहिँ के हो भने लामो ट्रेन्ड, जसरी काङ्ग्रेस एमालेहरूको चाहिँ छ नि ट्रेन्ड चाहिँ उनीहरू चाहिँ स्थापित दल हो भनेर चाहिँ एक किसिमले चाहिँ भनिन्छ पनि, देखिनु पनि त्यस्तै त्यस्तै देखिरहेको छ। त्यस कारणले अन्तिममा गएर चाहिँ चुनावको बेला चाहिँ अब हामी चाहिँ यो चाहिँ नामाकरण गर्छौँ, हामी चाहिँ हाम्रो प्रयत्न हुन्छ भनेर भन्ने
होइन? यहाँ अलिकति कुरो कसरी भन्दाखेरि उहाँलाई पाखा लगाउन सकिन्छ भन्नु खोजेको अर्को चुनावमा।
होइन। पाखा लाउने कुरामा मैले भनिहालेँ, होइन पाखा लाउने कुरामा मैले भनिहालेँ, तपाईँको यही तरिका हो भने नि यो वयसीहरू त पाखा लाग्छन्।
ओ सकिँदैन भने त फेरि यो त जिम्मा रहन्छ नि त।
योभन्दा अघिल्लोको चुनाव पनि तपाईँले हेर्न सकिन्छ।
ग्यारेन्टी गर्न सकिन्छ, ग्यारेन्टी गर्न सकिन्छ, रेकर्ड रहन्छ यो।
होइन होइन
त्यति बेला पनि फेरि चाहिँ यही फर्मेट आयो, यही नमुना आयो भने त समस्या हुन्छ। फेरि एउटा जिम्मेवार पदमा बस्नु भएर तपाईँले भोलि भनिराख्नु भएको छ, रेकर्ड रहन्छ यो।
होइन, ग्यारेन्टी चाहिँ यस्तो, ग्यारेन्टी होइन, सुन ग्यारेन्टी यस्तो के भने यसमा हामी चाहिँ छ होइन आन्दोलनकर्मीको पक्षको मान्छे, हामी चाहिँ छ सामाजिक सङ्घ संस्था। त्यस कारणले गर्दा उनीहरूलाई चाहिँ एक किसिमले उनीहरूलाई चाहिँ छ होइन त्यो सच्याउन या चाहिँ उनीहरूलाई चाहिँ सकाउन दुईवटा नै छ नि होइन हाम्रो चाहिँ मूल उद्देश्य हो। किनभने उनीहरूले त गद्दारी गरेका छन् नि त, यस कारणले गर्दाखेरि भोलि चाहिँ छ नि यही पाराले हो भने उनीहरू चाहिँ त्यहाँ चाहिँ छ नि होइन कि सकिन्छन् कि सचिएर चाहिँ छ नि होइन कमसेकम चाहिँ छ नि होइन अहिले चाहिँ यिनीहरूले चाहिँ कोशी प्रदेश चाहिँ फेरि चाहिँ यसलाई जुन नाम गरेको छ यो नामलाई चाहिँ छ नि भोलि गएर त्यहाँ चाहिँ नि यसलाई चाहिँ संशोधन गरिवरी र यसलाई चाहिँ छ नि होइन पहिचानको आधारमा चाहिँ नाम चाहिँ छ नि होइन ल्याउने त्यो चाहिँ उनीहरूको चाहिँ अहिले एउटा सुनौलो मौका छ।
भनेपछि हजुर ठिक छ, हजुर धन्यवाद यहाँलाई।
यो मौका गुम्यो भने उनीहरू सकिनेवालामा छ।
भनेपछि लाजेहाङले चाँडै चाहिँ न्याय पाउनुहुनेछ।
न्याय त पाउनुहुन्छ।